माटोको पक्षमा उभिँदै जित हासिल गरेको छ। एक दिन देशको 255 तपाईँको चाहिँ रगत रहन्जेल, मेरो सास चलिन्जेल देशको स्वाधीनताको पक्षमा उभिनेछ दाजुभाइ दिदीबहिनीहरू।
जेएनजी यति बेला आएको? दर्शक वृन्द, मुर्दाबाद भन्ने नारा लागिरहेको छैन, सुनिरहेका छौँ। यहाँ जित सबैको हो भन्ने साझा भाव आइरहेको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, श्रम संस्कृति पार्टीको तर्फबाट खोटाङका उम्मेदवार आरेन राईको विजय पश्चात यो विजय जुलुस भइरहेको छ। यहाँलाई म जानकारी पनि पुनः गराउन चाहन्छु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। पेजलाई फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला साथीहरू। त्यो बेला म खोटाङमा रहेको छु। अब खोटाङपछि म तुरुन्त सुनसरी क्षेत्र नम्बर 1, सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 म जाँदैछु। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। ए स्थानीयले पनि भव्य स्वागत गरिराख्नु भएको छ।
आज जो जो यहाँ उपस्थित हुनुभएको छ र यहाँ उपस्थित हुनुभएका मलाई मत दिनुहुने ती घाँस काटिरहनुभएका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झिन चाहन्छु र ती चाहिँ तमाम मजदुर किसानहरूलाई म सम्झिन चाहन्छु र ती विदेशमा बसेर श्रमजीवी युवाहरू जसले परिवर्तनको पक्षमा उभिएर खोटाङमा एउटा नयाँ इतिहास रच्नको निम्ति भूमिका खेल्नुभएका ती देश संसारभरि छरिरहनुहुने तमाम हाम्रा युवा साथीहरू, श्रमजीवी साथीहरूलाई म सम्झिन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो माहौल, यो निर्वाचन भनेको एउटा सांसद चुन्ने निर्वाचन मात्र थिएन। मलाई कता कता डर थियो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कता कता देश हार्ने हो कि खोटाङ हार्ने हो कि भन्ने डर थियो मलाई दाजुभाइ दिदीबहिनीहरू। तर आज निर्धक्क साथ म त्यो संसद भवनमा गएर यो देश किस्ता किस्तामा बेच्नेहरूको विरुद्धमा लड्नेछु दाजुभाइ दिदीबहिनीहरू।
देशको युवा मजदुरको अधिकार हनन गर्नेको विरुद्धमा बोल्नेछु दाजुभाइ दिदीबहिनीहरू। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खोटाङको सवालमा खोटाङमा एउटा इतिहास सहितपछि म नयाँ एउटा पुस्ताले खोटाङले एउटा सन्देश दिएको छ। त्यो सन्देश भनेको नयाँ पुस्ताले देश चलाउनु पर्छ, देशमा भ्रष्ट माफियाहरूको दिन गए भनेर एउटा सन्देश दिएको छ। हो कि होइन दाजुभाइ दिदीबहिनीहरू? अब यो आवाज कर्णालीले सुन्नुपर्छ, यो आवाज हिमालले सुन्नुपर्छ र तराई मधेसले सुन्नुपर्छ। हो कि दाजुभाइ दिदीबहिनीहरू? हो, एउटा नयाँ इतिहास हामीले रचेको छौँ दाजुभाइ दिदीबहिनीहरू। र श्रम संस्कृति पार्टीको टिम हामी, त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीले चट्टान झैँ उभिएर काम गर्नेछ दाजुभाइ दिदीबहिनीहरू। र भ्रष्ट माफियाहरूको दिन गए अब दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्। श्रम संस्कृति पार्टीले जति सिट जिते त्यसले कुनै पनि अर्थ राख्दैन दाजुभाइ दिदीबहिनीहरू। तर त्यसमा अर्थ कहाँनिर राख्छ भने श्रम संस्कृति पार्टीले कति इमान र तपाईँको चाहिँ निष्ठाको साथ काम गर्यो भन्ने कुराको चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको निर्वाह गर्छ। हो कि दाजुभाइ दिदीबहिनीहरू? हो। यसपालि श्रम संस्कृति पार्टी जति सिट ल्याए पनि तपाईँको चाहिँ आत्तिएर होइन, मात्तिएर होइन, इमानको साथ श्रम संस्कृति पार्टीले तपाईँ काम गर्छ दाजुभाइ दिदीबहिनीहरू। र म तपाईँलाई भन्न चाहन्छु, मैले चाहिँ तपाईँको निर्वाचन हुनुभन्दा अगाडि मेरो चाहिँ सबै प्रतिनिधिहरूलाई मैले भनेका थिएँ र हामीले भनेका थियौँ, श्रम संस्कृति पार्टीको जो जो सांसदहरू निर्वाचित भएर आउँछ, पहिलो भ्रमण तिनले आफ्नो जिल्लाको कुना कप्तामा गएर गर्नुपर्छ भनेका थियौँ। र आज म यहीँबाट घोषणा गर्न चाहन्छु, म निर्वाचित भएँ दाजुभाइ दिदीबहिनीहरू। अब निर्वाचित भइसके पछाडि मेरो चाहिँ पूर्ववक्त मित्र मेरो जिल्ला अध्यक्षले भन्नुभयो, हामी तपाईँ घर दैलोमा आउँछौँ, भोलिबाट नै हामी आउनेछौँ दाजुभाइ दिदीबहिनी तपाईँ घर दैलोमा। र अर्को म घोषणा गर्न चाहन्छु, जो जो श्रम संस्कृति पार्टीको सांसद निर्वाचित भएर आउँछन् ती सबै हामीले भन्न चाहन्छौँ र म भन्न चाहन्छु, खोटाङ जिल्लाको मेरो भ्रमण सकिसके पछाडि नेपालको सबैभन्दा विकट कर्णालीको चाहिँ पिछडिएको 9वटा जिल्ला भ्रमण गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। म त्यो किन भ्रमण गर्नेछु भने नेतालाई थाहा हुनुपर्छ सबैभन्दा नेपालको विकट ठाउँ, अनि मात्रै त्यो देशको चाहिँ जनताको पीडा थाहा हुन्छ, हो कि होइन? त्यसै कारणले म मेरो जिल्लाको भ्रमण गरिसके पछाडि म सुदूरपश्चिमको 9वटा पिछडिएको जिल्ला भ्रमण गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा भन्दिनँ, तर इमान्दार निष्ठाको साथ काम गर्ने सवालमा खोटाङको विकास र निकासको निम्ति राष्ट्रिय बजेट पहल गर्ने कुरामा कुनै पनि कन्सर्न राख्दैन दाजुभाइ दिदीबहिनीहरू। र यसपालि म निर्वाचित भई अब तपाईँको म गइसके पछाडि म तपाईँको यसपालि सांसद अब माननीय भएर काठमाडौँमा बस्ने होइन, म पार्टीको सभा सम्मेलन र सांसदको बैठक र मिटिङ बाहेक सबै अरू समय खोटाङको चाहिँ किसान, मजदुर, विद्यार्थी, युवाहरूको साथमा हुन्छ दाजुभाइ दिदीबहिनीहरू। र म कुनै जाति, कुनै धर्म, कुनै पार्टी, कुनै क्षेत्र नहेरी निष्पक्ष ढङ्गले काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र खोटाङको उत्पादनलाई बजारीकरण गर्ने कुरामा म अब भोलिबाट नै लाग्नेछु दाजुभाइ दिदीबहिनी, तपाईँ ढुक्क आउनुहोस्। म जति सक्छु निष्ठाको साथ काम गर्छु। म खोटाङलाई सिङ्गापुर बनाउँछु भनेर म गफ गर्दिनँ, तर खोटाङ खोटाङ जस्तो बनाउँछु दाजुभाइ दिदीबहिनीहरू। तपाईँले साथ दिने हो। र म अर्को भन्न चाहन्छु, खोटाङमा विभिन्न किसिमका भ्रष्टाचारहरू छन्, दलालहरू छन्, अनि तपाईँ भन्छु निष्पक्ष ढङ्गले तपाईँको म काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। भ्रष्टाचारी, कालो बजारी, दलाल, माफियाहरूसँग मेरो हात जोडिने छैन दाजुभाइ दिदीबहिनीहरू। र खोटाङको इतिहासमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु, जो जसले निर्वाचनमा मलाई सघाउनु भयो, स्वस्फूर्त खट्नुभयो। म तपाईँको छातीमा हात राखेर भन्न सक्छु दाजुभाइ दिदीबहिनीहरू, नेपालको इतिहासमा अहिले निर्वाचित हुने 200 तपाईँको चाहिँ 75 जना सांसद मध्येमा सबैभन्दा कम खर्चमा निर्वाचनमा मैले जितेको छु दाजुभाइ दिदीबहिनीहरू। यो तपाईँहरूकै योगदान हो, तपाईँहरूकै तपाईँको चाहिँ श्रम हो, तपाईँहरूकै तपाईँको सहयोग हो दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले म भन्न चाहन्छु, खोटाङको माटोले साँची राख्दै, पवित्र भूमिले साँची राख्दै म एक रुपियाँ भ्रष्टाचार गर्न दिन्न। म म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ र एक रुपियाँ भ्रष्टाचार गर्ने छैन, गऱ्यो भने त्यो दिन मेरो मृत्यु होस्। आज निर्वाचित भएको दिन म घोषणा गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, म निष्ठाको साथ भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। र म धेरै गफ गर्दिनँ दाजुभाइ दिदीबहिनीहरू, म गर्नेछु। र म भन्न चाहन्छु, हिजो अस्ति जेनजी आन्दोलन भयो। आज मैले के सोचेको थिएँ भने अलिक बेलुका बेलुका घोषणा तपाईँको चाहिँ चुनाव अथवा तपाईँको चाहिँ रिजल्ट आयो भने सबैभन्दा पहिला चाहिँ यहाँ रत्न पार्कमा आएर ती हजारौँ हजार लाखौँ लाखौँ शहीदहरूले सम्झेर र हिजो अस्तिको जेनजी आन्दोलनमा चाहिँ शहीद हुनुभएका शहीदहरूको सम्झनामा दियो बत्ती बाल्ने मेरो चाहिँ हार्दिक श्रद्धाञ्जली दिने मेरो सपना थियो। अलिकति ढिलो भयो अब हामी, तर हामी तपाईँको चाहिँ छिटो रिजल्ट आइहाल्यो, बेलुका भयो भने यसो आएर पहिला सबभन्दा चाहिँ यसो चुनावी तपाईँको चाहिँ विजय भेटघाट गरौँ भनेको समयले तपाईँको अलिकति फरक मोड लियो। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, नेपालमा स्वतन्त्रको निम्ति, शान्तिको निम्ति, समृद्धिको निम्ति 2007 सालबाट प्रत्यक्ष अप्रत्यक्ष हजारौँ शहीद भएका छन्, हो कि होइन? ती हजारौँ शहीदको सपना अपुरो छ दाजुभाइ दिदीबहिनीहरू, हो कि होइन? हो, त्यो शहीदको सपना पुरा गर्नको निम्ति जन्म भएको पार्टी कुन पार्टी? श्रम संस्कृति पार्टी दाजुभाइ दिदीबहिनीहरू। हो, ती हजारौँ शहीदहरूले सम्झिँदै र ती शहीदहरूको सम्झनामा बेलुका एकछिन हामी यहाँ चाहिँ साथीहरू यसो समय हुने साथीहरू उपस्थिति हुनुहोला। ती सबै शहीदहरूले सम्झना गर्दै ती शहीदहरूको सपना पुरा गर्ने बाचाको साथ बेलुका हामीले यहाँ चाहिँ यसो चाहिँ बत्ती बालेर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नेछौँ। समय हुने साथीहरू उपस्थिति भइदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म विशेष धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृति पार्टी सुरुमा खोटाङमा चाहिँ निर्वाचन लड्न अथवा चाहिँ निर्वाचनको निम्ति प्रतिस्पर्धा गर्न आइरहँदाखेरि श्रम संस्कृति पार्टीले जित्दैन भन्थे, श्रम संस्कृति पार्टी कमजोर भन्थे, हो कि होइन? तर आज श्रम संस्कृति पार्टीले जित हासिल गरेको छ, त्यो पनि ऐतिहासिक जित। श्रम संस्कृति पार्टीको ऐतिहासिक जित पहिलो जित्न खोटाङबाट हो कि होइन? त्यसैले म भन्न चाहन्छु, खोटाङबाट सुरुवात भएको श्रम संस्कृति पार्टी माटो बचाउने पार्टी, देश बचाउने पार्टी, नागरिकको हितमा काम गर्ने पार्टीको जितको सुरुवात खोटाङबाट भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँले सङ्कल्प गर्नुपर्छ सबैले म भन्न चाहन्छु र जो जसले हामीले टाढो नजिकबाट हेरिरहनु भएको छ, पूर्वको मेचीदेखि या पूर्व खोटाङदेखि सुदूरपश्चिम कर्णालीसम्म, सुदूरपश्चिमसम्म म के भन्न चाहन्छु भने जसरी आज खोटाङले माटोको पक्षमा उभिँदै जित हासिल गरेको छ, एक दिन देशको 275 तपाईँको चाहिँ निर्वाचन क्षेत्रमै श्रम संस्कृति पार्टीले जित्ने सङ्कल्प राख्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। म त्यो सङ्कल्पको साथ काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र म विशेष धन्यवाद दिन चाहन्छु श्रम संस्कृति पार्टीको यो चुनावी सभालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक, नैतिक, सामाजिक सञ्चालन प्रचार प्रचार सहयोग गर्नुहुने तमाम तपाईँको चाहिँ म खोटाङ निवासी दाजुभाइ दिदीबहिनीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो चुनावी सभामा म सँगसँगै हिँड्नुहुने मेरो चाहिँ विभिन्न जिल्ला पालिका वडाका युवा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र तमाम तपाईँको चाहिँ विभिन्न दल विभिन्न पार्टीबाट परित्याग गरी आउनुभएका श्रम संस्कृति पार्टीको हातमा हात काँधमा काँध जोडेर देशको निम्ति माटोको पक्षमा उभिने सङ्कल्पको साथ आउनुभएका विभिन्न पार्टीका प्रतिनिधि साथीलाई म धन्यवाद दिन चाहन्छु। र जनप्रतिनिधि हाम्रो चाहिँ मङ्गलधन उहाँ हुनुहुन्छ, उहाँ हेरिरहनु भएको छ, हात राखिदिनुहोस् उहाँको लागि ताली सबैले एकैचोटि। उहाँले आफ्नो पद पनि नभनिकन उहाँले चाहिँ आफ्नो पदलाई थामिरहेको तपाईँको देशको निम्ति, माटोको निम्ति उभिने सङ्कल्प गर्नुभयो। र यसै गरी म सम्झिन चाहन्छु, आज उपस्थिति नभए पनि हाम्रो बाह्र पोखरीको भलराज राईज्यू उपाध्यक्ष हुनुहुन्छ, उहाँले म सम्झिन चाहन्छु। अरू हाम्रो निर्मलजी हुनुहुन्छ, कहाँ हुनुहुन्छ निर्मलजी? हेलो निर्मलजी, उहाँको लागि यसो ताली बजाइदिनुहोस्। म उहाँको लागि पनि धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँको चाहिँ विजय खड्काका सम्पूर्ण पार्टी प्रवेश गर्नुभएर मलाई सहयोग गर्नुहुने हाम्रो चाहिँ सन्तोषजीको सम्पूर्ण टिमलाई म सम्झिन चाहन्छु। कहाँ हुनुहुन्छ उहाँहरू? विशेषमा उहाँको लागि यसो ताली, फेरि ताली। सम्पूर्ण त्यहाँको टिमको साथीलाई म धन्यवाद दिन चाहन्छु।
त्याग गरी श्रम संस्कृति पार्टीको माटो बचाउने पक्षमा उभिने साथीहरूलाई विशेष आशिष लगायत विशालजी सबैलाई म सम्झिन चाहन्छु। यसै गरी हाम्रा चाहिँ विभिन्न चाहिँ नेपाली काङ्ग्रेसबाट पूर्व क्षेत्रीय सभापति खोटाङ जिल्लाको चाहिँ सङ्गठन विभाग प्रमुख विष्णुराज राईजी कहाँ हुनुहुन्छ, यसरी हात उठाइदिनुहोस् त र उहाँको लागि ताली बजाइदिनु भन्न चाहन्छु। र सबै साथीहरूलाई म धन्यवाद दिँदै के प्लस गरेका साथीहरू जो चाहिँ प्रेम हाम्रो चाहिँ आशिष सबै साथीहरूले एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र अन्तिममा हामी सबैले माटोको पक्षमा उभिने सङ्कल्प गरेको लागि सबैले आफ्नो लागि ताली बजाउँ दाजुभाइ दिदीबहिनीहरू। हो, म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, आजको यो इतिहासले नयाँ एउटा इतिहास रच्नेछ र मलाई लाग्छ सायद संसदमा प्रतिनिधित्व गर्दै गर्दाखेरि खोटाङले श्रम संस्कृति पार्टीको पहिलो उम्मेद्वार निर्वाचित र नेपालको सबैभन्दा सायद बाप परिन्छ कि कान्छो उम्मेद्वार पनि आर्यनलाई पर्छ भन्ने लाग्छ मलाई। दाजुभाइ दिदीबहिनीहरू, विविध तरिकाबाट खोटाङले यसपालि इतिहास रचेको छ र म धेरै भन्न चाहन्न, तपाईँहरूको दुःख सुखको साथी बन्न चाहन्छु र मेरो जीवनकालभरि देशको माटोको पक्षमा उभिनेछु र भ्रष्टाचार गर्ने छैन, देशको ऐतुले कुनै पनि काम गर्ने छैन, माटोको ऐतुले कुनै पनि काम गर्ने छैन। र अन्तिममा म भन्न चाहन्छु एउटा सेनाको कथा। सेना जब तपाईँको भर्ती लागिसके पछाडि उनले कसम खाँदै गर्दा भन्छ अरे र आफ्नो देशको दुश्मनसँग लड्दै गर्दाखेरि उनको हात खुट्टा चारवटा काटिदिए पनि उनी तपाईँको चाहिँ बलात्कारमा तन्न तपाईँको चाहिँ मृत्युसँग लडिरहँदाखेरि उनले भन्छ अरे उठ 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 देशको निम्ति लड भनेर चाहिँ तपाईँको त्यो एउटा सिपाहीले भन्छ अरे। त्यस्तै दाजुभाइ दिदीबहिनीहरू, मेरो शरीरमा एक थोपा रहेको रगत रहिन्जेल, मेरो सास चलिन्जेल देशको स्वाधीनताको पक्षमा उभिनेछु दाजुभाइ दिदीबहिनीहरू र इमान्दारिताको पक्षमा उभिनेछु। दाजुभाइ दिदीबहिनीहरू, म मेरो मृत्यु पछाडि मात्रै मेरो सत्यता र इमान्दारी गुम्नेछ दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले म भन्न चाहन्छु, मैले वास्तवमा थुप्रै कुराहरू तपाईँको चाहिँ गुमाउँदै गुमाउँदै आएँ, तर आज मैले चाहिँ तपाईँको निर्वाचनमा सहभागी अथवा निर्वाचन लड्नुपर्छ भनेर मलाई थुप्रै साथीहरूले चाहिँ मलाई हौसला साथ दिनुभयो। तर मलाई के लागेको थिएन यसपालि खासै म निर्वाचन लड्ने तपाईँको चाहिँ मेरो सोच थिएन, तर पनि तपाईँको आएँ, एउटा इतिहास रचियो र देशको निम्ति मलाई लाग्छ तपाईँको चाहिँ अहिले श्रम संस्कृति पार्टी जति निर्वाचित भएर जान्छ त्यो पार्टी जहिले पनि तपाईँको सबै सांसदले देश बेचौँ, तपाईँको सबै सांसदले भ्रष्टाचार गरौँ भने पनि त्यसको एगेन्स्टमा लड्नेछ भन्दै त्यो विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। Thank you so much. सम्पूर्ण
जनताको जनताको
यो जित कसको जनताको?
जनताको जनताको
पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
संस्कृति पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
संस्कृति पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
यो जित कसको जनताको?
जनताको जनताको
यो जित कसको जनताको?
जनताको जनताको।
खोटाङे जनताको। हाय हाय
हाय हाय हाय हाय।
खोटाङे जनता हाय हाय,
हाय हाय हाय।
खोटाङे जनता हाय हाय,
हाय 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 हाय।
खोटाङे जनता हाय हाय,
हाय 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 हाय।
यो जित कसको जनताको?
जनताको जनताको।
यो जित कसको जनताको?
जनताको जनताको।
खोटाङे जनता हाय हाय।
हाय हाय हाय।
श्रम
ल साथीहरू, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।